नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको ज्ञान मीमांसा, बौद्ध दर्शनको तत्त्व मीमांसा, बौद्ध दर्शनको आचार मीमांसा इत्यादिका विषयमा चर्चा गर्ने क्रममा आज बौद्ध दर्शनको तत्त्व मीमांसाको क्षेत्र के हो भन्ने कुरालाई प्रस्तुत गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा पहिलो चाहिँ बौद्ध दर्शनको संरचनामा तीनवटा प्रमुख आधारहरूमध्ये पहिलो आधार भनेको तत्त्वमीमांसाको जुन आधार हो त्यो कसरी रहेको छ भन्ने कुरा प्रस्तुत गरिँदैछ। कुनै पनि दार्शनिक पद्धतिले यो सम्पूर्ण संसारको उत्पत्ति, संरचना र विलयका सम्बन्धमा विवेचना गर्नुका साथै त्यसमा विचरण गर्ने समस्त प्राणी जगत, त्यसको अत्यन्त सचेतन पदार्थ मानिएको मानव जीवनको समग्रतालाई अर्थ्याउने प्रयत्न गरेको हुन्छ। यसैलाई दर्शनको पारिभाषिक पदावलीमा तत्त्वमीमांसा या सत्ता मीमांसा पनि भनिन्छ। जसरी प्राकृतिक भौतिकवादमा दार्शनिक चेतनाको विकासक्रमलाई प्रस्तुत गर्ने सन्दर्भमा सबभन्दा पहिलो अवस्था दर्शनको एउटा चेतनाविहीन अवस्था थियो र त्यो समाज विकासको लामो चरण त्यसले पार गरेर अर्को चरणमा प्रवेश गर्यो। मानिसमा चेतना या दार्शनिक चेतनाको विकास कस्तो अवस्थामा भयो भन्ने सम्बन्धमा कार्ल मार्क्सले यसरी भन्नुभएको छ। उहाँको भनाइ छ, आदिम साम्यवादी युगको जाङ्गल अवस्था र बर्बर अवस्थाको निम्न चरणसम्मका यी दुई निर्जातीय युगले पृथ्वीमा मानव जातिको समग्र जीवनको कमसेकम 4/5 भाग आफ्नो कालावधि अन्तर्गत समेटेको छ। यही बर्बर युगको निम्न चरणमा मात्र मानिसमा उच्चतर गुणको विकास हुन आरम्भ भएको हो, जसमा व्यक्तिगत प्रतिष्ठा, वाग्मिता, धार्मिक अनुभूति एवं चेष्टाहरू, साधुता, पौरुष, साहस जुन हालको अवस्थामा मानिसको का चरित्रको आम गुण बन्न पुगेको छ, यसका साथै मानिसमा क्रूरता, गद्दारी र मतान्धताको पनि सँगसँगै जन्म भएको हो। धर्मका क्षेत्रमा वैयक्तिक देवताहरूको विषय र परम चित्तका विषयमा पनि केही अस्पष्ट धारणाहरूको विकास भएको देखिन्छ। यसका साथै प्राकृतिक शक्तिहरूको पूजा, अपरिष्कृत कविता अथवा छन्दहरूको जन्म, जसलाई पूर्वमा वैदिक वाङ्मय पनि भनिन्छ, सामूहिक बसोबास जसलाई पूर्वमा अश्मव्रज भनिन्छ, मकैको रोटी पूर्वमा यसलाई पुरोडास अथवा एबागु भनिन्छ, यसै युगका then थिए। यसै युगले संयुक्त परिवार र वंशवृक्ष या स्वगोत्रमा सङ्गठित कबिला अर्थात् गणसङ्घको जन्म भएको हो। कल्पना या परिकल्पना मानव जातिको उन्नतिमा ठुलो योगदान पुर्याउने शक्ति थियो। यसै युगमा पौराणिक गाथाहरू, किंवदन्तीहरू तथा परम्परागत मिथकहरू र अलिखित साहित्यको निर्माण पनि हुन थाल्यो।
जसले मानव जातिमाथि नै जबरजस्त प्रभाव पार्न सक्यो र त्यसको ऐतिहासिक परम्परा अहिले पनि चिन्तनमा रहेको देखिन्छ। यो कार्ल मार्क्सको भनाइ थियो। मानिसमा दार्शनिक चेतनाको भ्रूण कसरी विकसित हुन गयो त र कसरी त्यसले समाज विकासको क्रमसँगै दार्शनिक चेतनाको अझै पुष्प पल्लवित हुने काम भयो भन्ने कुरा पनि यस विश्लेषणबाट अवगत हुन सकिन्छ। यसरी मानिसको पहिलो दार्शनिक चेतना प्राकृतिक वस्तुहरूमा आधारित हुनु, दोस्रो चेतना प्रकृतिलाई केही मात्रामा उपयोग गरेर त्यसले आफ्नो उपभोगको लागि प्रयोग गर्ने क्षमताको विकासले मानिसलाई देवत्व स्वरूप प्रदान गर्नु, तेस्रो चरणमा मानिसले प्रकृति र मानिसलाई समेत केही मात्रामा नियन्त्रण गर्न सक्ने उत्पादनका औजारहरू र हात हतियारहरूको विकासले गर्दा हात हतियारप्रतिको सम्मानको अवस्थाले गर्दा त्यो भाव प्रकट हुनु र चौथो यही आस्था जब आफूद्वारा उत्पादित वस्तुहरू आफ्नै दृष्टिबाट विलुप्त हुन थाले त्यस उत्पादनको विकसित परिस्थितिमा निर्माण भएको कुराले मानवीय चेतनालाई रहस्यको दिशातर्फ लाँदै गयो र तब त्यस कुराले गर्दा दर्शनका क्षेत्रमा अधिकांश रहस्यात्मक र विचिकित्सापूर्ण कुराहरूले प्रवेश पायो। कतिपय अवस्थामा दासयुगको पछिल्लो विकसित चरणमा मानव चिन्तनको एउटा स्वरूपका आधारमा बौद्ध दर्शनको तत्त्वमीमांसाको व्याख्या प्रारम्भ भयो, जसको पहिलो प्रश्न यो विश्वको निर्माण कसरी भयो, यसमा विचरण गर्ने प्राणी जगतमा पनि सर्वश्रेष्ठ मानव जातिको उत्पत्ति, स्थिति, कर्तव्य जस्ता कुराहरूलाई बौद्ध दर्शनको तत्त्वमीमांसाबाट प्रश्न पार्न खोजेको देखिन्छ। दुःखको अनुभूति नै सम्पूर्ण संसारको मूल उत्पादन हो। जुन जुन वस्तु तत्त्व र परिस्थितिले गर्दा मानिसमा दुःखको अनुभूति प्रकट हुन्छ, त्यस्ता तत्त्वहरू जसले दुःखको अनुभूति गराउने आधारको निर्माण गर्दछन् ती सबै दुःखका समूहहरू हुन्। सर्वप्रथम दुःख भनेको भौतिक जीवन पनि हो। त्यसै कारण मानवीय अनुभूति हुने भएका हुनाले भौतिक वस्तुको अभाव सम्बन्धी चेतना नै दुःख, चेतनाले गर्दा नै दुःख भएको हो। बौद्ध दर्शनमा मुख्य चार आर्य सत्यको स्वरूप पनि वस्तु तत्त्वका हिसाबले जीवनसँग नै सम्बन्धित रहेको देखिन्छ। मानिसका लागि प्रतिकूल वेदनीय वस्तुद्वारा नै दुःखको उत्पत्ति भएको हुनाले दुःखको कारण भौतिक तत्त्व हो भन्ने कुरालाई षड्दर्शन सङ्ग्रहको बौद्ध दर्शनमा यसरी प्रश्न पारिएको छ। मानिसका लागि प्रतिकूल अनुभूति उत्पादन गर्ने मन र इन्द्रियहरूद्वारा उत्पन्न हुने कष्ट एवं सन्तापहरू निरन्तर चलायमान भइरहेको यस संसारका स्कन्धहरू अर्थात् दुःखहरूलाई आधारभूत रूपमा उत्पादन गर्ने तत्त्वहरू ती स्कन्धहरू भनेका पाँच पाँच समूहमा विभाजित रहेका छन्। तिनीहरू भनेका पहिलो चाहिँ विज्ञान स्कन्ध हो, दोस्रो वेदना स्कन्ध हो, तेस्रो संज्ञा स्कन्ध हो, चौथो संस्कार स्कन्ध हो, पाँचौँ रूप स्कन्ध हुन्। यिनैमा सम्पूर्ण संसारका तत्त्वहरू निहित रहेका छन्। यी पाँचवटा स्कन्धहरूद्वारा यो सम्पूर्ण जीवन र जगतको प्रपञ्च निर्माण भएको हो। यिनीहरूको गति, स्थिति र उपयोगिताको ज्ञानका अभावमा सम्पूर्ण दुःख र दुःख समूहको निर्माण हुन्छ। यी दुःखहरू हटाउने उपायहरू हुन्छन्, तिनीहरूलाई सर्वथा अन्त्य गर्न सकिन्छ भन्ने विषयवस्तुको विस्तारपूर्वक विवेचना गर्नु नै बौद्ध दर्शनका तत्त्वमीमांसाको मुख्य कार्य हो। यसै बौद्ध दर्शनको तत्त्वमीमांसाका सम्बन्धमा चर्चा गर्नुपर्दा पहिलो चाहिँ तत्त्वमीमांसाको स्वरूपमा क्षणिकवाद, त्यस अन्तर्गत स्कन्ध, आयतन, धातु, पुद्गलको पनि चर्चा रहेको हुन्छ। दोस्रो प्रतीत्य समुत्पाद अन्तर्गत अविद्या, संस्कार, विज्ञान, नामरूप, आयतन, स्पर्श, वेदना, तृष्णा, उपादान, भव, जाति, जरामरण आदि विषयमा विशेष गरी चर्चा गरिनेछ। यो पनि तत्त्वमीमांसाकै क्षेत्रभित्र पर्दछ, जुन बौद्ध दर्शनका तत्त्वमीमांसाको सबैभन्दा ठुलो आधार यिनै कुराहरू हुन्। तेस्रोमा अनात्मवाद र चौथोमा र पाँचौमा अभौतिकवाद, छैटौँमा अनिश्वरवाद, सातौँमा अव्याकृति सिद्धान्त, आठौँमा सर्वज्ञताको खारेजी, कोही पनि मानिस सर्वज्ञ हुन सक्दैन भन्ने कुरा, र नवौँमा निर्माण सिद्धान्त र दशौँमा पुद्गलवादको क्रमशः विवेचना हुँदै गएपछि तत्त्वमीमांसाको एक चरणको व्याख्या समापन हुनेछ। यद्यपि विषयवस्तुहरूको वर्णन क्रम फरक किसिमबाट पनि प्रस्तुत भएको देखिन्छ। विभिन्न विद्वानहरूले विभिन्न ग्रन्थहरूमा यो क्रमलाई यही रूपमा नराखेर अन्य भिन्न क्रमबाट पनि प्रस्तुत गरेका छन्, तर सारमा बौद्ध दर्शनको तत्त्वमीमांसाको क्षेत्र यिनै विषयवस्तुमा आधारित छन्। बौद्ध दर्शनका सम्बन्धमा उपरोक्त 10वटा तत्त्वहरूको प्रस्तुति नै बौद्ध दर्शनका तत्त्वमीमांसाको मुख्य पक्ष हो। यिनै 10वटा विषयवस्तुहरूलाई बौद्ध दर्शनको सम्पूर्ण तत्त्वमीमांसाका रूपमा प्रस्तुत गरिएको छ। दर्शक महानुभावहरू, अब म यो बौद्ध दर्शनको तत्त्वमीमांसाको पहिलो खण्ड मात्रै मैले निवेदन गरेँ। अब यसको विस्तार भोलिदेखि हुँदै जानेछ। अब केही नीति वचनहरूका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा कतिपय अवस्थामा मौन रहनु नै बेस हुन्छ, किनभने सभाका बीचमा मौन रहने मानिसका ज्ञान कति छन् भन्ने कुरा थाहै हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। स्वायत्तमेकान्त गुणम प्रकृत्या विनिर्मितं छादनमज्ञताया विशेषतः सर्वविदां समाजे विभूषणं मौनमपण्डितानां। भर्तृहरि सुभाषित सङ्ग्रह 68औं पद्य हो यो। यसको तात्पर्य हो, अल्पज्ञहरूका लागि प्राकृतिक रूपमा एउटा स्वतन्त्र खालको गुणको निर्माण गरिदिएको छ। त्यो भनेको अल्पज्ञान र अज्ञानता नै हो। खास गरेर विज्ञजनहरूको समूहमा त्यस्ता मानिसहरू मौन बस्नु नै बेस हुन्छ, किनभने बोल्न थालिएपछि अथवा बोलेको खण्डमा उसको अज्ञानताको भेद खुलिहाल्दछ। त्यस कारणले आफूलाई केही जान्नेछु भन्नको लागि मौन बस्नु सिवाय अर्को उपाय हुँदैन है भन्ने कुरा यस नीति पद्यको मूल सार हो। अब अर्को प्रसङ्ग, विद्वान हुनुका मुख्य लक्षणहरू यस्ता हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सत्यम तपो ज्ञान महिंसिता च विद्वत् प्रमाणम च सुशीलता च एतानि यो धारयते सविद्वान भनेर चाहिँ यो सुभाषित रत्न भण्डागारले विद्वानको लक्षणको रूपमा यो बतायो। त्यसमा सर्वप्रथम सत्यता हुनु र कठोर मेहनत, अनुसन्धान अध्ययनको लागि कठोर मेहनत गर्न सक्नु, कुनै पनि प्रकारका हिंसा अथवा ती हिंसा भनेका कायिक, वाचिक र मानसिक कुनै प्रकारका हिंसाहरू नगर्नु, असल आचरणहरू गर्नु जस्ता व्यवहारहरू नै विद्वान हुनुका मुख्य मुख्य लक्षण र प्रमाणहरू हुन्। जसमा यी गुणहरू विद्यमान रहेका हुन्छन् त्यस्ता व्यक्तिहरू नै वास्तविक रूपमा विद्वान हुन्छन्। केवल पुस्तक पढेर डिग्रीहरू प्राप्त गर्दैमा कोही पनि मानिस विद्वान हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सिद्धान्त र व्यवहारमा एकरूपता चाहिन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शास्त्राण्यधित्यापि भवन्ति मूर्खा यस्तु क्रियावान पुरुष सविद्वान सुचिन्तित चौषधमातुराणां न नाम मात्रेण करोत्य रोगम। हितोपदेशको पहिलो अध्यायको 171औं पद्य हो यो। यसको तात्पर्य हो, सकल शास्त्रहरू पढेर पनि मानिसहरू मूर्ख मूर्ख नै हुन्छन्। जुन मानिस पढेर पनि व्यवहार विज्ञ हुन्छ त्यो नै वास्तविक रूपमा विद्वान सम्माननीय हुन्छ। कुनै पनि रोगीका निमित्त औषधिका बारेमा चिन्तन गरेर मात्र त्यसको नाम जपेर मात्र पनि त्यसको कुनै रोग निको पार्दैन। बरु रोगी निको हुनुका लागि त त्यो सम्बन्धित औषधि खानै पर्दछ, तब मात्र रोगी निको हुन्छ। अब नाम उच्चारण गर्दैमा कोही पनि मानिस विद्वान हुँदैन, उसले मर्म बुझेको हुनुपर्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जसले आपद र विपदका अवस्थामा पनि आफ्नो स्वत्व र स्वाभिमानलाई छाड्दैन त्यो नै असल व्यक्ति मानिन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। शुद्ध सैव कुलजश्च सैव धीर श्लाघ्यो विपत्सपि न मुञ्चति यत् स्वभावं तप्तं यथा दिनकरस्य मरीचिजालै देहं त्यजेदपि तु हिम न शीतलत्वं। सुभाषितावलीको 273औं पद्य हो यो। यसको तात्पर्य हो त्यस्तो व्यक्तिलाई मात्र श्रेष्ठ व्यक्ति, पावन, कुलीन र धैर्यशाली, प्रशंसनीय मान्न सकिन्छ जसले आपद विपदका समयमा पनि आफ्नो स्वभावगत श्रेष्ठतालाई परित्याग गर्दैन। जस्तो कि सूर्यका किरणहरूले एकदम तापित भएको अवस्थामा पनि हिउँले आफ्नो शरीरलाई गलाइदिन्छ, तर आफ्नो शीतल रूपी गुणलाई परित्याग गर्दैन। जस्तो सुकै परिस्थितिमा पनि आफ्नो स्वत्वलाई धारण गरिरहने मान्छे नै सबभन्दा प्रबल हुन्छ भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, उपकार गरेको खण्डमा त्यसको प्रत्युपकारमा काम गर्नु स्वाभाविक हो, तर उपकार नगर्दा पनि त्यसको काम गरिदिनु नै सबभन्दा श्रेष्ठत्व गुण हो भन्ने सम्बन्धमा यो नीतिबद्धले बताएको छ। ते साधवो भुवन मण्डल मौलिभूता ये साधुतां निरुपकारिषु दर्शयन्ति। आत्मप्रकाश वशीभूत च खिन्न देह पूर्वोपकारिषु खलोपि हितानुकम्पा। पद्मपुराणको उत्तरखण्डको 7औं अध्यायको पद्य हो यो। यसको तात्पर्य हो त्यस्ता सज्जन पुरुषहरू नै अत्यन्त श्रेष्ठ मानिन्छन् जसले सहज र स्वाभाविक रूपले अरूको उपकारका लागि प्रवृत्त भइरहेका हुन्छन्। उनीहरूले कसैले गरेको उपकारका बदलामा प्रत्युपकार कहिल्यै पनि गर्दैनन्। जसले आफ्नो प्रचार प्रसार गराउनका लागि स्वार्थको वशीभूत भएर उपकारको देखावा गर्छन् र त्यस्ता काममा प्रवृत्त हुन्छन्, त्यस्ता व्यक्तिहरू वास्तविक रूपमा उपकारी व्यक्तिहरूमा गनिँदैनन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, तेजस्वी पुरुषहरूले आफ्नो प्राण त्याग्न तत्पर हुन्छन् तर स्वाभिमान र स्वत्व परित्याग गर्दैनन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। ज्वलितं न हिरण्यरेतसं चयमास्कन्दति भस्मनां जन अभिभूत भयादसूनत सुखमुज्जन्ति न धाम मानिन। किरातार्जुनीयको दोस्रो सर्गको 20औं पद्य हो यो। यसको तात्पर्य हो दन्दनी बलिरहेको आगोको ज्वालालाई कसैले नाङ्न सक्दैन, तर आगो निभिसकेको खरानीको थुप्रोलाई भने जो कसैले पनि सजिलै नाङ्न सक्दछ। त्यस्तै गरी आफ्नो अपमान हुन्छ कि भन्ने डरले गर्दा मनुष्य जनहरूले आफ्नो सुख या प्राणसम्म पनि त्याग्न तयार हुन्छन्, तर आफ्नो स्वत्व र स्वाभिमानलाई कहिल्यै परित्याग गर्दैनन् र त्यस्ता व्यक्तिहरूलाई कसैले पनि कम आँक्ने खालका व्यवहारहरू गर्न सक्दै सक्दैनन् भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरेर अर्को प्रसङ्ग, कतिपय यस्ता स्वाभाविक किसिमका कुराहरू हुन्छन् जसलाई कसैले पनि बनाउन या निवारण गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीतिबद्धले बताएको छ। केनाञ्जितानि नयनानि मृगजनानां को वा कलोति रुचिराङ्गरुहान मयूरान।
कश्चोत्पलेषु दल सन्निचयं करोति को वा करोति विनयं कुलजेषु पुंसु। सुभाषित रत्न भण्डागार 179 पद्य हो यो। यसको तात्पर्य हो, मृगिणीहरूका आँखामा कसैले पनि गाजल लगाउनु पर्दै पर्दैन, तिनीहरू स्वतः आँखा सुन्दर गाजलु किसिमका हुन्छन्। मयुरहरूका प्वाखलाई पनि कसैले रङ्गबिरङ्गी बनाइरहनै पर्दैन, किनभने तिनीहरू स्वतः रङ्गीन हुन्छन्। कमलको फुलका पत्रहरूलाई पनि कसैले मिलाई मिलाई राख्नु पर्दै पर्दैन, तिनीहरू स्वतः मिलेर नै कमलको फुल बनेका हुन्छन्। त्यस्तै गरी कुल मर्यादा भएका व्यक्तित्वहरूलाई विनम्रता सौजन्य सिकाइरहनु पर्दैन, तिनीहरूमा त्यस्ता विनम्रता र सौजन्यहरू स्वतः कायम भएका हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समाजका अग्रगण्य व्यक्ति तथा महापुरुषहरूका केही यस्ता स्वाभाविक गुणहरू हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। विपदि धैर्य मथा विदये क्षमा सदशिवाक पटुता युधि विक्रमा यशसि चाभिरुचिर्व्यसनं श्रुतौ प्रकृति सिद्धमिदं हि महात्मनाम। सुभाषित रत्न भण्डागार 60औं पद्य हो यो। यसको तात्पर्य हो, आपद विपदमा परेका समयमा धैर्य गरेर त्यसको सामना गर्नु, उन्नति भएको अवस्थामा विनम्रतापूर्वक त्यसको उपयोग गर्नु अथवा ग्रहण गर्नु, सभागोष्ठीहरूमा तर्कशील भएर प्रस्तुत हुनु, युद्ध एवं विवादका अवस्थाहरूमा शौर्य प्रदान गर्न सक्नु र कीर्ति रहने, पछिसम्म नाम रहने कामहरूमा अभिरुचि हुनु, ज्ञान विज्ञानका लागि सधैँभरि प्रयत्नशील भइरहने, यी कुराहरू नै समाजका अग्रगण्य महान पुरुषहरू अथवा व्यक्तित्वहरूको स्वाभाविक कुराहरू हुन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि मैले नीति वचन यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट यी विषयवस्तुहरूबारे अरूलाई पनि परिचित गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको नाम दर्शन दिग्दर्शन आजलाई यति नै निवेदन गरेँ। मेरा प्राविधिक सहयोगी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।